दर्शकवृन्द नमस्कार, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तुता सीता गिरी। दर्शकवृन्द, हामीले कार्यक्रममा विगतका कार्यक्रमहरूमा पनि हामीले लकडाउन र लकडाउन पछाडिको अवस्था, अबको बाटो के भनेर हामीले केही यहाँलाई जानकारी दिनका लागि अलिकति फरक तरिकाले कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। र आज हामी आइपुगेका छौँ अपराध महाशाखामा। दर्शकवृन्द, यहाँहरू सबैजनालाई अवगतै छ, हामी 6-7 महिनाको लकडाउनमा बस्यौँ। कोरोना भाइरस कोभिड-19ले गर्दा विभिन्न क्षेत्रमा अनि हाम्रो जीवनमा पनि अस्तव्यस्त भइरहेको अवस्था छ। र यही अवस्थामा विभिन्न क्षेत्रमा जति घाटा हानि नोक्सानीहरू भयो, अहिले साइबर क्राइम पनि एकदमै बढी बढेको भन्ने हामीले केही अनुसन्धान गरेका थियौँ, त्यसबाट पनि हामीलाई थाहा भयो। र आज हामी अपराध महाशाखामा आएका छौँ र अहिले यो लकडाउन भइकन एकदमै बढी साइबर क्राइमहरू बढेको भन्ने कुरा पनि हामीले सुन्यौँ। र यहाँनिर विभिन्न महानुभावहरू खुलेर नै आफ्नो समस्याहरू लिएर आउनुभएको छ। मैले क्यामेराभन्दा अगाडि उहाँहरूसँग कुराकानी गरेकी थिएँ र आज हामी उहाँहरूसँग केही प्रतिनिधि पात्रका रूपमा केही कुराकानी गर्नेछौँ र यहाँलाई सचेत गराउने हामी प्रयास गर्नेछौँ। र यहाँको आज यहाँ कस्ता कस्ता केसहरू आउँछन्, के के भइरहेको छ भनेर सम्पूर्ण कुराकानी गरिसकेपछि कार्यक्रमको अन्त्यमा हामी अपराध महाशाखाका एसएसपीसँग पनि कुराकानी गर्ने हामीले आज प्रयास गरेका छौँ। आज अहिलेको लागि भने आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ। दर्शकवृन्द, हामी अपराध महाशाखामा आएका छौँ आज र तपाईँहरू सोच्न पनि सक्नुहुँदैन कस्तो कस्तो केसहरू यो अपराध महाशाखामा पेन्डिङमा बसेका छन् र यहाँनिर के केसम्म हुन्छ भनेर। यसकै लागि मैले एकजना लेडिज हुनुहुन्छ जसलाई मैले प्रतिनिधिको रूपमा केही कुराहरू गर्न खोजिरहेकी छु, तर म उहाँको नाम र उहाँको ठेगाना सबै कुराहरू उहाँले नभन्नु भनेको भएर म सबै कुराहरू हाइड गर्छु उहाँको, र म सिधै के के हुन्छ भनेर तपाईँहरूलाई जानकारीको लागि म सिधै उहाँसँग कुराकानी गर्न गइरहेकी छु। नमस्कार, तपाईँको 12-13 लाख रुपियाँ पैसा तपाईँले कसैलाई पठाएर साइबर क्राइम विभागमा आइपुग्नु भएको छ आज। तपाईँको सुरुदेखिको स्टोरी भन्नुहोस्, जसले तपाईँको स्टोरी सुनेर तपाईँ जस्ता दुई चारजना हाम्रो दिदीबहिनीहरू सचेत हुनुहुन्छ। सुरुमा तपाईँलाई इन्स्टाग्राममा म्यासेज पठाउनु भएको थियो उहाँले, होइन?
हजुर,
इन्स्टाग्राममा तपाईँ इमोसनल भइरहनु भएको छ उहाँ। इन्स्टाग्राममा उहाँले मलाई भन्नुभए अनुसार चाहिँ उहाँलाई इन्स्टाग्राममा म्यासेज पठाउनु भयो कसैले, अनि मायाको जालमा फसाएको भन्न सकिन्छ यसलाई। हाई हल्लोबाट सुरु हुन्छ कहानी, त्यस पछाडि माया मोहका कुराहरू दर्शकवृन्द तपाईँहरूलाई थाहा नै छ। अनि कुरा हुँदै हुँदै जाँदा उहाँलाई फोटोहरू सब फेक राखिन्छ र उहाँलाई मायाको जालमा फसाइन्छ र बिस्तारै इमोसनल अत्याचार गर्दै गइन्छ। अनि त्यस पछाडि मलाई यस्तो समस्या छ, यस्तो छ, मैले तिमीलाई गिफ्ट पठाइदिएको छु भनेर केही पैसाहरू उहाँलाई पठाउन लाउनुहुन्छ र उहाँले पैसा बार बार पठाउनुहुन्छ, 50 लाख 50,000 पठाउनुहुन्छ, 1 लाख पठाउनुहुन्छ, 3 लाख पठाउनुहुन्छ, गर्दै गर्दै उहाँले 13 लाख रुपियाँ पैसा एउटा अन्जान व्यक्तिको मायामा परेर पठाउनुहुन्छ। र त्यसपछि उहाँलाई थाहा हुन्छ कि त्यो एकाउन्टै गलत छ। सुरुमा चाहिँ अहिले धेरै जसो केसहरू मैले यहाँको इन्सपेक्टरहरूसँग पनि कुरा गरेँ, यहाँ आउनुभएका महानुभावहरूसँग, र यहाँ धेरै जसो आएको केसहरू चाहिँ इन्स्टाग्रामबाट सुरु हुन्छ स्टोरी, अनि वाट्सएपमा पुग्छ, वाट्सएपमा गएर फोन, म्यासेज अनि माया पिरतीका कुराहरू धेरै हुन्छन्। र उहाँ एकदमै बोल्नलाई एकदम इमोसनल भइरहनु भएको छ, किनभने एउटा नर्मल मान्छेको 12-13 लाख रुपियाँ पैसा एउटा अन्जान व्यक्तिमा फसाउनु भनेको हामी जस्तो मान्छेको लागि कुनै पनि एउटा साधारण कुरा भने पक्कै पनि होइन दर्शकवृन्द। र त्यस्तै भएर उहाँ यहाँ आइपुग्नु भएको छ र उहाँको घरमासम्म थाहा छैन यो कुरा। उहाँले चाहिँ पैसा आफ्नो सेभिङ भएको कोसँग मागेर कोसँग मागेर पैसा पठाउनु भयो, अन्तिममा उनीहरूले खाएर भाग्यो, पैसा खाएर भाग्यो, यस्तै भयो। र अरू केही थप केही भनिदिनुहोस् न।
यस्तै हो। म चाहिँ प्रायः जस्तो आफ्नो नेपाली दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई यस्तो कुरामा नफस्नु होला। जे जति हुनु आफ्नो पनि गल्ती हुन्छ, हाम्रो हो, यसमा मेरो नि गल्ती छ।
बिहे गर्छु पनि भन्नुभएको थियो उहाँले।
यस्तो कुराहरू धेरै नै धेरै कुराहरू गरिन्छ। हाइहेलो मात्र नभएर साथीको एज त्यस्तो मात्र नभएर एज साथीको रूपमा मात्र बोलेर पनि उ गरेर मान्छेले धेरै कुराहरूको फाइदा उठाउन खोज्दो रहेछन्, खोज्यो, मलाई पनि त्यस्तै पर्यो होइन। सबै कुरा थाहा हुँदा हुँदा पनि यसरी उ गरेर अझै पनि मलाई अझै पनि टर्चर आइरहेछ पैसा पठाउने कुरामा, अझै पनि डिमान्डहरू गरि नै रहेछन्। धेरै गाह्रो भइरहेछ।
तपाईँलाई कति आश लागिरहेको छ, तपाईँले न्याय पाउनुहुन्छ?
तपाईँ उहाँ यहाँनिर अब आउनुभएको छ, सम्बन्धित निकायमा आउनुभएको छ, उहाँहरूले तपाईँलाई सहयोग गर्न सक्षम हुनुहुन्छ होला जस्तो लागेको छ। कतिको एक्टिभ देख्नु भएको छ यहाँनिर काम गर्ने कर्मचारीहरू, कतिको तपाईँलाई सहयोग गरिरहनु भएको छ?
सक्दो त उहाँहरूले आफ्नो काम गरि नै रहनु भएको छ, तर आशा छ सक्दो सहयोग गर्नुहुन्छ होला र अपराधीलाई पक्राउ गरेर हामीहरू जस्तो न्याय दिनुहुन्छ होला भन्ने एउटा धेरै आशा र विश्वासमा बसेको छु। अझसम्म
यहाँलाई भरोसा छ?
भरोसा छ उहाँहरूप्रति।
उहाँलाई म धेरै फोर्स गरेर दुःख त्यो घाउ पनि बल्झाउन चाहदिनँ, तर बल्झिसकेको छ घाउ त। उहाँसँग मैले क्यामेराभन्दा अगाडि कुरा गर्दाखेरि पनि म जस्तो कोही नफसोस् दिदी बहिनीहरू, म जस्तो साना बहिनीहरू चाहिँ त्यसरी नफसुन् र मात्रै म बोल्न खोजेको हो भनेर भन्दै हुनुहुन्थ्यो। अब के भनौँ, यहाँभन्दा बढी म केही भन्न सक्दिनँ। दर्शकवृन्द, उहाँलाई देखिसक्नु भएको छ तपाईँहरूले। तपाईँहरू कोसँग बोल्दैछु, कहाँ गर्दैछु, के गर्दैछु भन्ने कुरा तपाईँहरू आफैले बुझ्नुपर्ने कुरा हो। भनिन्छ नि, विकास सँगसँगै विनाश पनि हाम्रो पछाडि पछाडि छायाको रूपमा आइरहेको हुन्छ। विकास भएको छ, अहिले यति धेरै सोसल मिडियाहरू फेसबुक, इन्स्टाग्राम, वाट्सएप धेरै छन्, हामी त्यसमा बिजी छौँ, व्यस्त छौँ, फोटो राख्छौँ। यहाँनिर मलाई भन्दै हुनुहुन्थ्यो हामीले त्यो फोटो राख्नु त्यो पनि गल्ती हो भन्दै हुनुहुन्थ्यो मलाई। म यहाँ सकेसम्म म आज धेरै कुराहरू गर्ने कोसिस गर्नेछु दर्शकवृन्द, र अहिलेको लागि भने म उहाँलाई कुराकानी गर्नुभयो यस्तो इमोसनल अवस्थामा पनि, यसको लागि धन्यवाद दिन चाहन्छु।
हस्, thank you तपाईँहरूलाई पनि। यस्तो न्युजहरू चाहिँ सकेसम्म सब भएभरको सबैजना दिदीबहिनीहरू संसारकै भएभरको सबैलाई अलिकति सचेत गराउनु हुन अनुरोध गर्दछु।
Thank you so much. दर्शकवृन्द, सुनिसक्नुभयो उहाँले आफू म त फसेँ फसेँ यति पीडामा उहाँ कुरा गर्न पनि सकिरहनु भएको थिएन, तर म जस्तो दिदीबहिनीहरू नफसुन्, अब चाहिँ सचेत हौँ भनेर उहाँले भनिरहनु भएको छ। हामीले सुन्ने गरेका छौँ बेला मौकामा। तर अर्को कुरा के हो भने हामी धेरै जसो केटीहरू फसेको केसहरू यहाँनिर एकदमै बढी आएको छ। अब केटीहरू चाहिँ अलिकति नाजुक हुन्छन्, मासुम हुन्छन् भनेर हाम्रो समाजमा हामीलाई चिनाउँदा भनिने गरिन्छ, तर हामीले पनि प्रुभ गर्नुपर्ने बेला भइसकेको छ कि हामी नाजुक र एउटा कोमल मात्रै छैनौँ। हाम्रो जति कोमल हृदय छ हामी त्यति नै स्ट्रङ बन्न सक्छौँ र हामी आफ्नो लागि स्ट्यान्ड लिन पनि सक्छौँ। र कतिपय अन्यायमा पर्नुभएको दिदीबहिनीहरू चाहिँ आउन पनि डराउनुहुन्छ भनेको पनि मैले कुराहरू सुने। यहाँ हामी डराउँछौँ हो, हाम्रो समाज हाम्रो सोसाइटी त्यस्तै नै छ, तर हामी कति दिनसम्म डराएर दबिएर होचिएर बस्ने, तपाईँहरू आफै विचार गर्नुहोस्। जस्टिस पाउनु भनेको हाम्रो अधिकार हो र तपाईँहरूलाई जहाँ जे भइरहेको छ तपाईँहरू एटलिस्ट कोसिस गर्नुहोस्। कोसिस गऱ्यो भने त हार हुँदैन भन्ने पनि सुनिन्छ नि होइन। तपाईँ कोसिसै नगरी तपाईँ दबिएर घरमै रुएर बस्नुभयो भने त के नै हुन्छ र? एटलिस्ट कोसिस गर्नुहोस्। त्यस्तो अपराधीहरूलाई समाइयो भने तपाईँले गर्नुभएको कोसिसले अरू त जोगिनुहुन्छ एटलिस्ट। दर्शकवृन्द, अहिलेको लागि भने मैले यहाँ अन्यसँग म कुराकानी गर्ने कोसिस गर्नेछु, तपाईँहरू कार्यक्रम हेर्दै गर्नुहोला। दर्शकवृन्द, हामी अपराध महाशाखाभित्रै रहेका छौँ र एउटा यहाँ कस्तो भनौँ अजिब गरिब टाइपको केस मैले सुने यहाँ एउटा भाइबाट, र भाइसँग पनि कुराकानी गर्न गइरहेको छु। उसको चाहिँ फेसबुकमा ल म भाइसँगै सोध्छु है त, ल तिमी नै भनिदेऊ के भएको थियो काण्ड।
ए मेरो भाइको एकाउन्ट होइन, अब आफ्नो एकाउन्ट अरूले खोलेर अनि पछि के अरे मलाई यति पैसा चाहियो, म अहिले मलाई पैसा पठाइदेऊ अनि म बेलुकासम्म रिटर्न गरिदिन्छु, अहिले एकदम इमर्जेन्सी छ भनेर भनेछ। अनि पैसा पठाइ भाइले यति भाइको एकाउन्टमा।
अलिकति जोडेँ, यो चाहिँ फेसबुक ह्याक गरेर उसको भाइको फेसबुक चाहिँ ह्याक गर्यो अरू मान्छेले, अनि ब्ल्याकमेल गरेर पैसा माग्यो, अनि पैसा पठायो,
हजुर ह्याकै भन्नुभयो, पैसा माग्यो। अनि पैसा पठाइसकेपछि चाहिँ अनि भाइको एकाउन्टमा भनौँ न अब अनि फोन गरेर साथीले अनि पैसा आयो भनेर भन्दाखेरि पो भाइलाई बल्ल थाहा भयो कि मेरो एकाउन्ट ह्याक भएर अरूले पैसा मागेछ भनेर थाहा। त्यही हो कुरा चाहिँ।
केस गरिसक्नुभयो।
केस चाहिँ बाहिर गरेको, अनि अहिले त फेरि एकदम लामो प्रोसेस हुँदो रहेछ तपाईँको, 2-3 दिन भइसक्यो।
बाहिर भन्नाले कुन देशमा हुनुहुन्छ भाइ?
बाहिर भन्दा नि यहीँ नै हो तपाईँको, भ्याली बाहिर तपाईँको पाँच थरमा।
सरी, कति भयो तपाईँले यहाँ केस दर्ता गराउनु भएको?
होइन, म यहाँ बुझ्न आएको खास के हुँदो रहेछ तपाईँको होइन। अब यो यस्तो भइरह्यो भने त फेरि गाह्रो भयो तपाईँको, 2-3 दिन भइसक्यो, अब एकाउन्ट ब्लक पनि भएको छैन, उसले चलाइरहेको छ, आफूले गर्दाखेरि चाहिँ तपाईँको केही पनि हुँदैन। त्यही भएर तपाईँको हजुर अब मान्छे पत्ता लगाउने, अब पैसा रिटर्न गर्ने, त्यही बुझ्न आएको तपाईँको।
के हुनसक्छ भनेर बुझ्न आउनुभएको। अब फेरि फेरिको लागि चाहिँ सचेत हुनुहोला।
अब सचेत, अब त्यो सचेत अब कसरी भन्नु, अब आफ्नो त्यसरी युज गरेछ पछि थाहा भयो नि त होइन।
कुराकानी गर्नुभयो, धन्यवाद।
अब यो त कस्तो अचम्मको, अझै अचम्म लागिरहेको छ कि के भएर यस्तो हुँदो
Don't trust anyone.
रहेछ, त्यसै भन्नु पऱ्यो। अब त्यो अरूलाई पनि त्यही भन्छु कि होइन, पहिला सुरु कसैलाई तपाईँ पैसा पठाउनु पहिला त्यही व्यक्तिसँग पहिला कुरा गरेर होइन, के अरे तिमीलाई यति आवश्यक पऱ्यो भने फोनबाटै कुरा गरेर मात्र विश्वास गर्नु भन्छु अबदेखि चाहिँ होइन। म्यासेज गरेर कसैको म्यासेजमा प्रलोभनमा परेर चाहिँ होइन त्यसरी पैसा सैसा पठाउने काम कसैलाई नगर्नु भन्छु, त्यही हो।
हस्, कुराकानी गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
दर्शकवृन्द, यहाँहरूले सुनिसक्नु भएको छ, भाइले भन्नुभयो उहाँको साथी फेक आइडी होइन रियल आइडी नै ह्याक गरेर चाहिँ पैसा पठाउने। अब अहिले त कसको विश्वास गर्ने कसको नगर्ने, मोबाइल छ सबैजनाको हात हातमा, हामी विकास भएको छ यस्तो भएको छ भनेर हिँड्छौँ, तर यो सँगसँगै विनाशले पनि हाम्रो पछाडि पछाडि आइरहेको छ। हामी सबैले सचेत हुन जरुरी छ। यहाँ आएर आज मैले जति गतिविधिहरू देखेँ, जति मानिसहरूसँग कुराकानी गरेँ, यहाँ बुझेँ कस्तो कस्तो केस छ भनेर, त्यो आउँदा एक तरिकाले त मलाई नै अचम्म अचम्म लाग्यो, होइन होला होइन होला जस्तो। त्यस्तो सानो सानो केसलाई ठुलो ठुलो भएको छ कि यहाँनिर। त्यही भएर हामी आफैले सचेत हुन जरुरी छ। सबै अरूलाई मात्रै आरोप लाउने, ब्लेम गर्ने भन्दा पनि कतिपय अवस्थामा चाहिँ हामी आफ्नै पनि गल्ती हुन्छ र त्यसलाई हामीले स्वीकार्नुपर्छ। राम्रो कुरालाई लिनुपर्छ भने नराम्रो कुरालाई चाहिँ हटाउनुपर्छ, किनभने यसमा हामी आफै बच्छौँ। र दर्शकवृन्द, यहाँ हामीले यहाँको इन्सपेक्टरहरू हुनुहुन्छ, हामी उहाँहरूसँग नै कुराकानी गर्ने प्रयास गर्नेछौँ। कार्यक्रम हेर्दै गर्नुहोला। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्ते।
नमस्कार,
हजुर, आरामै छु।
आराम हुनुहुन्छ? कोभिड-19 कोरोना भाइरसमा हामी सबैजना घरमा थुनिएर बस्यौँ, तर त्यो बिचबिचमा अपराध त यति धेरै भएछ कि यहीँ आएर थाहा भयो हामीलाई पनि।
हजुर, यो होइन, अब यस्तो हो, यो भनौँ न, अब 2076 चैत 11 गतेबाट नेपाल सरकारले यो एउटा विश्वव्यापी महामारीलाई एउटा अब यसलाई चाहिँ निरुत्साहित गर्न भनौँ, आम नागरिकलाई चाहिँ जो बचाउनका लागि नै यो चाहिँ नि लकडाउन भयो।
हजुर
त्यसपछि लकडाउनपछि फेरि बिचमा अलिकति खुला र त्यसपछि फेरि निषेधाज्ञा जस्ता चाहिँ नि आदेशहरू भए।
हजुर
अब यसमा यहाँले भन्नुभयो जस्तै यो अफिसको नामै चाहिँ अपराध महाशाखा भयो, भ्याली क्राइम डिभिजन होइन, यो मेट्रो क्राइम डिभिजन।
हजुर
त्यस कारणले यहाँ आइसकेपछि यो अपराध, यो कार्यालयको नेचरै त्यो भएको हुनाले अपराधका कुराहरू यहाँले हामीले त अपराध खास चाहिँ हामी अब अपराध नियन्त्रण गर्ने र घटित अपराधको चाहिँ नि वस्तुनिष्ठ अनुसन्धान गरी त्यो अपराध कर्ममा संलग्न रहेका व्यक्तिलाई कानुनी कठघरामा पुर्याउनका लागि हामीले सरकारी वकिल मार्फत सम्बन्धित जिल्ला अदालतहरूमा पठाउने नै हो होइन।
हजुर
त्यो कारणले तपाईँलाई यो लाग्यो। अब क्राइम के घटियो भन्दा धेरै क्राइम त्यस्तो त बढेका होइनन्, केही क्राइम बढे जस्तो यो बिचमा यहाँले भन्नुभयो जस्तै अलि समग्र भन्नुभयो हुनाले मैले राख्दा यसमा कालाबजारीहरू बढे, कृत्रिम अभाव सिर्जना गर्नेहरू बढे। त्यसमा चाहिँ नि अपराध महाशाखाले यो भ्यालीभित्र एउटा चाहिँ नि लिडिङमा रहेर प्रमुख जिल्ला अधिकारीको पनि भनेको सिडिओ साहबको प्रत्यक्ष निर्देशनमा रहेर हामीले कालाबजारी गर्ने उप कडा कानुनी कारबाहीहरू गऱ्यौँ। Global is on your hand, अहिले हातमै छ ग्लोबल हाम्रो। त्यसैभित्र भाइबर भयो, अब फेसबुक भयो, इमो भयो, वाट्सएप भयो लगायतका चाहिँ नि जति पनि यो सामाजिक सोसियल साइट्सहरू छ, त्यो सोसियल साइट्समा चाहिँ के भइदियो भने त्यहाँ फ्रड हुन थाल्यो। सोसियल साइट्स प्रयोग गरेर फ्रड कस्तो भन्दाखेरि जस्तो लटरी पर्यो, स्कामहरू आउन थाल्यो। तपाईँलाई लटरी पर्यो, तपाईँको बर्थडे गिफ्ट पठाइदिँदैछु, सुन पर्यो, तपाईँलाई 10,000 मिलियन डलर पर्यो, तर त्यसलाई ट्रान्सपोर्ट गर्न तपाईँको भन्सार कस्टम क्लियर गरेर लानलाई यति पैसा चाहियो भनेर त्यहाँ चाहिँ पैसाहरू ठगी भयो। कतिसम्म भने एकजना महिलाले ब्याङ्कमा कार्यरत हुनुहुँदो रहेछ, उहाँको 48 लाख ठगी गरेको, त्यसमा हामीले एङ्गोलाको नागरिकै पक्राउ गरेका छौँ। उहाँ चाहिँ ब्ल्याक पेपर स्काम भन्छ, यस्ता खालका स्कामहरू।
हजुर
र त्यसपछि त्यो मान्छे नै हामीले पक्राउ गऱ्यौँ, त्यो व्यक्ति पक्राउ गऱ्यौँ। त्यसपछि हाम्रै प्रहरीको एउटा निम्न स्तरको कर्मचारी कार्यालय सहयोगीले आफ्नो एक कट्ठा जग्गै बेचेर बुटोलमा अनलाइनमा चाहिँ नि लटरी पऱ्यो, लटरी ल्याउनका लागि भनेर 20 लाख तिरेको। त्यसपछि अलिकति पढे लेखेकै महिलाहरू, विशेष गरिकन महिलाहरू अलिक चाँडै चाहिँ नि लटरीमा लोभिने भयो, गहना गुडियामा लोभिने हजुर
हजुर, मैले पनि यहाँनिर केही गर्ल्सहरूसँग कुराकानी गरेकी थिएँ। अहिले एकदमै धेरै चाहिँ महिलालाई पीडित बनाइएको छ। उहाँले चाहिँ लभ परेर अनि 13 लाख रुपियाँ उहाँ रोइरहनु भएको थियो, उहाँसँग मैले कुराकानी पनि गरेँ एकछिन।
हो हो।
अनि यस्तो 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 ग्याङहरू सर हामी कति हामी भेट्छौँ, कतिलाई हामीले पक्रेका छौँ?
अहिलेसम्म अपराध महाशाखामा रिपोर्टेड भएको र नेपाल प्रहरीमा हामीलाई रिपोर्ट गर्न आउने यहाँ सिआइबीमा काठमाडौँ परिसरमा होइन, त्यो त्यस्ता व्यक्तिहरू, त्यस्ता पीडितहरूको चाहिँ हामीले सुनवाई गरेका छौँ, मानिस पक्राउ गरेका छौँ, कानुनी दायरामा ल्याएका छौँ। अब अदालतमा मुद्दा विचाराधीन भएको कारणले गर्दा सबै कुरा त भन्न मिल्दैनन् त्यस्तामा।
हजुर।
अब पैसै फिर्ता गर्ने कुरामा नि आउने भयो, कानुन बमोजिम आउने भयो। तर पैसा चाहिँ के भइदियो भन्दाखेरि यस्ता चाहिँ बिस्तारै यो चाहिँ अब यो बोर्डर पारी पुगिसक्ने, यहाँ चाहिँ नि एउटा चाहिँ अब त्यो लेयर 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 हुने सङ्गठित अपराध हो, अर्गनाइज क्राइम हो। नठगिनको लागि हामीले पटक पटक यो अपराध महाशाखाले मात्रै नभई हाम्रो नेपाल प्रहरीबाटै पनि सचेतना कार्यक्रमहरू हामीले सचेतनामूलक सूचनामूलक सूचनाहरू पनि सम्प्रेषण गरेका छौँ। नठगिनुहोस्, यदि ठगिनु भयो कसैले अहिलेको दिनमा तपाईँहरूलाई यति पऱ्यो उति पऱ्यो भने दिँदैन। न हामीले लटरी भरेका छौँ, न हामीले केही गरेका छौँ। एउटा इमेल खोले भरमा पाउनुभयो भन्दा त्यस्तोमा पत्याउनु भएन, नपत्याउनुहोस् भनेका छौँ। तपाईँहरूलाई म अर्को कुरा नै यहाँ निवेदन गर्छु, जस्तो अहिले के छ भने यो मात्रै नभएर नि डलर चाहिँ नि एकदम सस्तोमा साटिदिन्छु भनेर $100 चाहिँ राम्रै देखायो, अरू कागजको कोस्ता बिस्ता भएर गोल्ड मेडलै लिएर आउने, साग गेममा गोल्ड मेडल ल्याउने महिला पनि ठगिनु भयो।
जस्तै ब्याङ्कमा गएर पैसा निकाल्नुहुन्छ, पैसा त निकाल्नु पर्यो, ब्याङ्कमा गएर निकाल्नको लागि त सिटिजनसिप चाहिन्छ कि त लाइसेन्स चाहिन्छ। अनि यस्तो धेरै फेक सिटिजनसिप, यति धेरै फेक लाइसेन्स, यो त हाम्रो नेपाल गभर्मेन्टबाट पनि केही कमी कमजोरी हो कि कसरी हामी पैसा दिन्छौँ सर, एउटा प्रमाण नराखिकन?
होइन होइन होइन, यो यस्तो छ। अब ब्याङ्किङ सिस्टममा एउटा प्रमाण राखेर निकाल्ने कुरा रह्यो, यो फोटोकपी राखेर निकाल्ने कुरा रह्यो।
हजुर हजुर
अब त्यहाँ कस्तो हुँदो रहेछ भने यस्ता अपराधिक गिरोहले, सङ्गठित अपराध गर्ने गिरोहले एउटै व्यक्तिको हामीले अस्ति 37वटा चाहिँ मोबाइल सिम फेला पारेका छौँ हामीले समातेकोमा।
हजुर।
अब उनीसँग भएका चाहिँ जति पनि नागरिकता यिनीहरू छ नि, हामीले विभिन्न ठाउँमा राखेका नागरिकता फोटो गरेर ल्याएको छ क्या।
मलाई के पनि भन्दै हुनुहुन्थ्यो भने तिमीले पैसा पठाउँदा चाहिँ यो ब्याङ्कबाट मात्रै मलाई पठाऊ है, मलाई त्यहाँ चाहिँ सजिलो पर्छ भनेर भन्नुहुन्छ उहाँहरूले। भनेपछि किन त्यो ब्याङ्कबाट मात्रै पैसा पठाउने सर?
होइन, त्यो कस्तो देखियो भने हाम्रो अनुसन्धान क्रममा के देखियो भने त्यो गिरोह भने सङ्गठित गिरोह हो।
हजुर
त्यो चाहिँ अब जस्तो त्यो अहिले यो तल तल भयो फन्ट लेयरमा भनेको चाहिँ कसैको खातामा पैसा आउनु पर्यो, जस्तो यहाँले मलाई पठाउनु पर्यो भने त मेरो खाता नम्बर चाहियो हो।
हजुर
त्यो खाता नम्बर भएका यो एजेन्ट जो उसले बनाएका छन् त, त्यो अपराधमा लागेका मान्छे ती ती ब्याङ्कमा खाता खोलेका रहेछन् क्या उनीहरूले।
हजुर।
अनि त्यहाँ पठा भन्यो, त्यहाँबाट झिकेर फेरि अर्को ठाउँ, त्यो दोस्रो लेयरमा जाँदा उसलाई थाहै हुँदैन।
ब्याङ्कमा खाता खोल्न पनि त ओरिजिनल सिटिजनसिप चाहिन्छ, हाम्रो प्रमाणपत्र चाहिन्छ, कसरी ब्याङ्कमा खाता यसो सम्झिँदा अब यो भन्न मिल्छ कि मिल्दैन, तर किन त्यो ब्याङ्कबाट मात्रै पठाउने भन्दा त यसको सञ्जाल चाहिँ काहीँ हामीसँगै कनेक्टेड, हाम्रै संस्थाहरूमै कमजोरी, यो के भइरहेछ सर यो भद्रगोल?
हो हो, होइन, जेन्युन खाता नै हो तिनीहरूको, धेरै जस्तोको त जेन्युन खातै हुने भयो। कति कति मान्छे हामीले पक्राउ गरेका छौँ, सबै हुन्छ हो।
हजुर। त्यहाँ त हाम्रो हजुरबुबादेखि आफ्नो बुबाको नामदेखि सबै चाहिन्छ, त्यो सबै फेक त हुन सक्दैन, एउटा फेक नागरिकता हुन्छ तर।
होइन होइन, त्यसमा यसमा मैले यहाँलाई के एस्योर गरौँ भने जसरी त्यो फोनको कुरा त मैले 35-37वटा सिम हुन्छ भनिहालेँ, जसरी त्यहाँ चाहिँ नि यो खाता छ नि, त्यो खाता जेन्युन हुन्छ, जेन्युन मान्छेकै जान्छ।
हजुर हजुर हजुर।
तर उसले सेकेन्ड लेयरमा पठाउँदाखेरि अब त्यो चाहिँ विभिन्न उसमा पुग्छ कि चिनेकै मान्छेलाई पठाइदिनुहुन्छ, यहाँ त्यता पीडित आउनुहुन्छ, मैले चिनेकै मान्छेलाई पठाएँ
जस्तै ग्याङको एकजना मान्छे भेट्यो भने त अरू पनि त भेटिन्छ होला।
छ। हामीले अहिले कति भने अब तपाईँलाई अहिलेसम्म हामीले 1 करोडभन्दा त्यस्ता ठगी गर्ने गिरोहहरू 37जना 38जनाभन्दा बढी चाहिँ ल्याएर हामीले म कानुन दायरामा ल्याइसकेका छौँ।
यहाँलाई चाहिँ के लाग्छ, यति धेरै साइबर क्राइमहरू बढिरहनुको पछाडि यसको कसरी बढिरहेको छ, के कारण जस्तो लाग्छ?
यो सबै बढिरहनुको कारण अज्ञानता, आफू सुरक्षित
हजुर। तर कति धेरै पढ्नु भएको मान्छेहरू पनि फस्नु भएको छ, एजुकेटेड पर्सनहरू।
नभएको, पढ्नु भएकोले होइन, एजुकेट पनि हो।
हजुर
अब सोसियल साइट खोल्दा भनौँ न, ल एउटा मात्रै भनौँ न, कुनै एउटा इमेल खोल्दा त्यहाँ इमेल हामीले नयाँ खोल्यौँ भने हामीले त त्यहाँ त उसको चाहिँ टर्म्स एन्ड कन्डिसन त एस गर्नुपर्छ, एग्री गर्नुपर्छ।
हजुर हजुर
तर हामीले आजसम्म पढेका छौँ सबै 4 पाना 5 पाना 7 पेजको हुन्छ, यसै कहाँ छ भने यस एक्सेप्ट भन्ने गर्छौँ हामी। त्यो पनि नझुक्किन, त्यसमा पनि गर्न, लगआउट गर्न, लगइन गर्न, पासवर्ड स्ट्रङ राख्न, होइन। मलाई यो अज्ञानता नै हो जस्तो लाग्छ एउटा। अनि अर्को चाहिँ यो अब क्षणिक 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 चाहिँ आफूलाई भनौँ न आफूलाई सुपर हिरो बन्ने मनसाय राखेर कसैले चाहिँ अब त्यहाँ फेक आइडी बनाइदिने, के गरिदिने, त्यहाँभित्र फेरि द्वेष छ, त्यहाँभित्र घृणा छ, माया प्रेम डिभोर्स, अनि त्यसपछि त्यहाँ चाहिँ अनि व्यक्त त्यहाँ हुन्छ।
हजुर।
घरमा श्रीमान श्रीमती झगडा गरेको कुरो सोसियल साइटमा चाहिँ थाहा पाइन्छ अहिले। पहिला त ती वरिपरिकाले मात्रै थाहा पाउँथे, घरकै वरिपरिका श्रीमान श्रीमती भयो भने त्यहाँ सासु ससुरा फ्यामिलीका भित्रकाले मात्रै थाहा पाउँथे भने अहिले मेरो श्रीमान र मेरो यसरी झगडा पऱ्यो, यो वार पऱ्यो भनेर भनेको कुरा चाहिँ इन्टरनेसनल त्यो उसमा गइसकेको हुन्छ। भनेपछि त्यो नगर्नलाई पनि अनुरोध गर्दछु।
अज्ञानतै हो यसमा। र आफू सुरक्षित हुनु पनि पर्यो। जे अब जस्तो भनौँ न, 16 वर्ष 18 वर्ष नभइकन त्यो कुनै पनि सोसियल साइट चलाउन पाइन्न, ब्यान्ड भनेर लेखेको हुन्छ। तर हाम्रो 8-9 वर्षका बच्चाहरू पनि अहिले के गर्ने, उनीहरू 19 वर्ष 18 वर्ष बनेर खोलिदिनुहुन्छ कि हाम्रो आफ्नै अभिभावकले पनि त्यो भन्छ। अनि हाम्रा छोराछोरीहरू, हाम्रा टिनेजर्सहरू त्यो सोसियल साइटमा के गर्दैछन्, कुनमा छिरे, पोर्नोग्राफीमा छन् कि पढ्नेमा छन् कि अनलाइन अर्कैमा छन् कि, आजसम्म हामीले निगरानी गरेका छौँ त छैन। हामीले छोडिदिन्छौँ, ढोका झ्याल सबै बन्द गरेर मजाले मेरो छोरी पढिरहेको छ, मेरो छोरा पढिरहेको छ भने हुन्छ, तर भित्र ऊ विभिन्न उसमा छिरिराखेको चाहिँ थाहा हुँदैन, सुरक्षा त्यहाँनिर
हजुर, यो अपराध महाशाखामा आएका केसहरू चाहिँ कति वर्षसम्म चल्छन् या केही समय लिमिटेड समयमा हामी केही सल्युसन भएन भने त्यसलाई चाहिँ डिसमिस गरिन्छ कि के हुन्छ यसको?
होइन। यो त कानुन छ, फौजदारी संहिता छ, मुलुकी फौजदारी संहिताले दिएका अधिकारहरू छ।
हजुर
हामीलाई अनुसूची 1 का मुद्दा अनुसन्धान गर्ने छ, त्यसको हदम्याद हुन्छ, उजुरी गर्ने हदम्याद हुन्छ, अनुसन्धान गर्ने हदम्याद हुन्छ होइन, त्यसपछि अदालतमा पठाउने हदम्याद हुन्छ।
हजुर,
त्यो हदम्यादभित्र हामी सबै गरिसक्छौँ।
अपराधहरू घटाउनका लागि चाहिँ, न्यूनीकरण गर्नका लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ सर?
सरी, अब यसमा न्यूनीकरणका लागि चाहिँ उपायहरू छन्।
हजुर,
जस्तो प्रमोसनल एक्टिभिटिजहरू चाहिँ नि बढ्नुपर्छ, सचेतना कार्यक्रम नै हो यसको, सचेत हुनु पर्यो। कानुन अज्ञानता क्षम्य हुँदैन, चाहियो।
जनचेतना चाहियो।
अनि कानुन, मैले त यो कानुन नै थाहा थिएन, मैले जानिनँ भन्न पाइन्न। राज्यले कानुन बनाइसकेपछि त्यो कानुन सबैले मान्नुपर्छ भन्ने भएपछि कानुन यस्तो छ भन्ने जान्नु नै पर्यो। त्यस्तो कुरा चाहिँ सचेतना कार्यक्रमले यो गर्दा यसो हुन्छ भन्ने कुरा त्यहाँबाट जान्नु पर्यो। अनि हाम्रो चाहिँ नि युवा पिँढीहरू, हाम्रो टिनेजर्सहरू, हाम्रो भोलिका चाहिँ साझेदार कर्णधारहरूलाई जोगाउन सक्ने भयौँ, नभए त जोगिन गाह्रो हुने भयो। अब घर परिवारभित्र पनि हेर्नुहोस्, घरेलु हिंसादेखि लिएर जति पनि भइरहेका छ नि अहिले, आत्महत्या बढ्नेदेखि लिएर डिभोर्स हुनेदेखि लिएर जस्ता कुराहरू छन् नि, यो पनि सोसियल साइटकै दुरुपयोगले गर्दा भएका छन्। यस्तो छ।
अहिले पछिल्लो समयमा हेर्ने हो भनेदेखि महिला हिंसा एकदमै बढेको छ। यहाँनिर रेप केसहरू भएका छन्, एसिड आक्रमणदेखि लिएर यति धेरै बढेको छ। र यो केही कुराहरू मिडियामा आउँछन्, केही कुराहरू मिडियामा आउँदैनन्, डरले पनि आउँदैनन् र कतिपय समस्याहरू अपराध महाशाखासम्म पनि आइपुग्दैन या जानकारीसम्म हुँदैन। के डर भनौँ, यो हाम्रो समाजको एउटा के भनौँ यसलाई, जे भने पनि यस्तो भइरहेको छ। र यसलाई अहिले कतिपय मान्छेहरूले यस्तो पनि भन्ने गरेको सुनिन्छ कि किन जानु कानुनमा, कानुनमा गएर हामीले केही सल्युसनै पाउँदैनौँ, न हाम्रो चाहिँ हामीलाई केही जस्टिसै हुँदैन त्यहाँ भनेर एउटा न्यायप्रति चाहिँ निराशताको भावना जनतामा जागिरहेको छ। यो हामीले विभिन्न माध्यमबाट र विभिन्न कुराबाट हामीले सुन्नमा आइरहेको छ। सर, यो निराशता किन?
मलाई त्यस्तो लाग्दैन, निराशता छ जस्तो लाग्दैन। यहाँले जसरी एउटा समग्रको एउटा भेग क्वेसन्स गर्नुभयो होइन, कुनै केस बेसमा हुन सक्ला, तर समग्रमा राज्यले अख्तियार गरेका नीति कानुनलाई कार्यान्वयन भएकै छ।
हजुर हजुर हजुर
हामीले लिएर आएका छौँ, दायरामा नै आएका छौँ। र जति पनि उजुरी आउने क्रम छ त्यो आएको छ, उजुरी नआएको होइन, आएको छ। किन आयो भन्नुहोस् न। यसमा विभिन्न हाम्रा चाहिँ महिला सञ्जालदेखि लिएर विभिन्न सामाजिक सञ्जालहरूले सचेतना गरिराखेकै छ नि अवस्था त। तर अहिले यो कोभिडको बेलामा चाहिँ अलिक सचेतना व्यापक रूपमा भएको छैन, तैपनि त्यहाँ ती कुराहरू लुकेका छैनन्। अहिले महिलाहरू पनि, बालबालिकाहरू पनि, बालबालिकाहरूलाई अब यस्तो भयो बेइज्जत हुन्छ भन्ने होइन, उहाँहरू आउनुहुन्छ, लिएर आइएछ। र अहिले स्थानीय तह छ, हरेक स्थानीय तहको सरकार छ, स्थानीय सरकार, र त्यो स्थानीय सरकारको उसमा पनि उपप्रमुख, अब भनौँ न गाउँको पनि, गाउँपालिकाको पनि उपप्रमुख, नगरपालिकाको उपप्रमुखहरू चाहिँ न्याय समितिमा उहाँहरू हुनुहुन्छ होइन। त्यसैले घरेलु हिंसाको कुरा चाहिँ गर्दाखेरि हाम्रो नेपाल प्रहरीको पनि कस्तो छ भन्दाखेरि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक निर्देशालय पनि हेडक्वार्टरमा छ। हरेक 77 जिल्ला, 7वटै प्रदेश, महानगरीय प्रहरी कार्यालय समेतमा हाम्रो चाहिँ नि यो साइबर के अरे यो महिला हिंसा, महिलाको सम्बन्धी हेर्ने छुट्टै छ। यहाँ पनि छ, अपराध महाशाखामा पनि हाम्रो त्यो छ, पिलर छ, छुट्टै पिलर छ, हामी हेर्छौँ। त्यस कारणले संवेदनशील छ राज्य यस्तो विषयमा लागेको छ। हामी राज्यका एउटा यो विभिन्न यो प्रहरी सेवामा लागेका हामी व्यावसायिक प्रहरीहरू त्यसलाई उजागर गर्नका लागि, त्यसलाई कानुन दायरामा ल्याउनका लागि, त्यसका लागि हामी लागेका छौँ। र त्यस्तो नैराश्यता हुनु पनि जरुरी छैन, भएको पनि छैन।
हजुर हजुर
एक दुई केस होला, यहाँले भन्नुभएको छैन भन्न मिलेन।
हजुर, हाइड भएका केसहरू त अब हामी खेर छोडौँ, त्यो अब थाहा छैन हामीलाई। तर जति पनि बाहिर आएका केसहरू छन् त्यो केसहरूको आधारमा एउटा सामान्य मानिस न्याय पाउँछु भनेर न्यायालय धाउने, विभिन्न न्यायालयहरू धाउने आधार चाहिँ के हो त?
यस्तो हो कि अब यसमा एउटा मैले यहाँलाई के राखौँ भने नेपालको संविधानभन्दा माथि कोही छैन र नेपालको कानुनभन्दा कानुन जुन जुन कानुन हो प्रचलित कानुनभन्दा माथि छैन। जस्तो मैले भने, मैले यहाँ के राख्न खोजेको भन्दा त्यो कानुनभन्दा माथि त गर्न सकिँदैन। अब यहाँ चाहिँ यहीँनिर हाम्रो ग्याप छ। आम पिपुलको चाहिँ नि के छ भन्दाखेरि यस्तो भइदियो हुन्थ्यो यसलाई, होइन, रिभेन्स थ्योरी भन्छ कि त्यसलाई, जस्तो गर्यो त्यस्तै होइन, एसिड हानेकोलाई एसिडै हान्नुपर्छ फेरि भने जस्तो, त्यो त पाइन्न होइन। अब यहाँ धेरै कुराहरू उठ्छन् जुन कुरा त्यो चाहिँ एक्सपेक्टेसन हाई छ, यो भइदियो हुन्थ्यो भन्ने छ, त्यो त पूर्ति हुन सक्ने भएन नि। किन भन्दाखेरि हामीलाई कानुन छ, त्यो कानुनभित्र रहेर गर्ने हो, कानुनभित्र उहाँले न्याय पाएको हुन्छ, तर उहाँलाई चित्त बुझी आउँदैन। किन हुँदैन? उहाँको त आफ्नो गुमिसकेका हुन्छ होइन, उहाँको गुमिसकेका हुन्छ व्यक्ति, एउटा कमाउने व्यक्ति मरिसकेका हुन्छ, मारिसकेका हुन्छ होइन। तर अब उसलाई त्यो चाहिँ अब यो हाम्रो चाहिँ जस्तो संविधानमा विभिन्न चाहिँ नि यो संविधानमा भएका विभिन्न मौलिक हकहरू छन्, फौजदारी न्यायको हकहरूदेखि लगायत छन् त्यहाँ होइन। त्यो हकभित्र रहेर हामीले पनि फेरि ड्यु प्रोसेस अफ लमा जानुपर्ने हुन्छ होइन। अब त्यहाँ चाहिँ के भने यसो नगरिदिए हुन्थ्यो होइन, अब मैले भने नि अघि यस्तो गरिदिनु पऱ्यो पुलिसले भन्ने हुन्छ, त्यसो हुँदैन। हामी पनि कानुन बमोजिम नै जाने हो, कानुन बमोजिम नै अनुसन्धान गर्ने हो, कानुनले कति भनेको छ त्यति नै सजाय गर्ने गरी लिएर जाने हो नि त। अब चित्त बुझ्दैन नि त त्यसमा, हो त्यो चाहिँ ग्याप हो, त्यो चाहिँ ग्याप हो। त्यो फुलफिल गर्नलाई चाहिँ के चाहियो भन्दाखेरि हाम्रो कानुन जुन छ त्यो कानुन चाहिँ अब अहिले भनौँ न यो कानुनको एउटा चाहिँ थ्योरी हुन्छ कि प्रिन्सिपल हुन्छ, इलास्टिसिटी अफ ल भन्छ कि, इलास्टिसिटी तन्किन्छ नि यो त।
हजुर हजुर
संविधान पनि सधैँ अकाट्य हुन चेन्ज हुन्छ, अरू कानुन पनि आवश्यकता हुन्छ चेन्ज हुन्छ होइन। जसरी अहिले हाम्रो भनौँ न सामान्य प्रधानमन्त्रीज्यूबाटै अब एकदम त्यो यो एसिड सम्बन्धीको चाहिँ छुट्टै ऐन ल्याउनुपर्छ भन्ने चाहिँ भइसक्यो।
हजुर
अस्ति एउटा समिति गठन भएर अहिले विधायिका सांसदबाट नभएको भएर अहिले अध्यादेश मार्फत त्यो एसिड प्रहार सम्बन्धी अपराधको छुट्टै, एसिड सम्बन्धी अपराधको छुट्टै कानुन आयो नि त होइन।
हजुर।
किनभने नभएको त होइन, कानुन थियो होइन, हाम्रो मुलुकी फौजदारी संहितामा कानुन त थियो, त्यसमा कम सजायका कुरा थियो, अब सजाय बढाउनुपर्छ, त्यो मात्रै अब धेरै कुराहरू छन् त्यसमा। हो माग बमोजिम, सोसाइटीका माग बमोजिम, अपराधका प्रवृत्ति बमोजिम कानुनहरू बन्ने कुरा त रह्यो। तर अब नबन्दाखेरि के हुने भयो त भन्दा त्यति नै गर्नु पर्यो, जति छ त्यतिमै गर्नु पर्यो, त्यति चित्त बुझ्दैन हो। यही हो ग्याप चाहिँ, नत्र भने त्यस्तो नैराश्य हुनु पर्दैन।
समग्रमा हाम्रो दर्शकवृन्दहरू जो पीडित हुनुहुन्छ, हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ अपराध महाशाखामा आएर आनन्द भएर ढुक्क भएर आउनको लागि केही शब्द भनिदिनुहोस् न।
हजुर, अब म आम श्रोताहरू जति पनि हुनुहुन्छ, के अरे आम दर्शकहरू, प्राइम टिभी हेरिरहनुभएका दर्शकहरू, र यो एउटा असाध्यै राम्रो यो जनचेतनामूलक टाइपको मलाई पनि अलिकति कति कुरा यहाँले राख्नुभयो त्यो मलाई फिडब्याकको रूपमा रहनेछ।
हजुर हजुर
र यो प्रहरीको कुनै पनि कार्यालयमा आउन निर्धक्कता साथ आउन सक्नुहुन्छ।
हजुर
हामीसँग नागरिक सहायता कक्षहरू पनि हुन्छ।
हजुर।
अनि हाम्रो महिला बालबालिका लगायत ज्येष्ठ नागरिकहरूको लागि छुट्टै सेल हुन्छ। हामी गोपनीयतालाई पनि ख्याल गर्छौँ, सूचना छ भने हामीलाई सूचना पनि दिन अनुरोध गर्छौँ।
यहाँ आउँदा डराउन ओर्न पर्दैन।
सूचनालाई हामी डराउन ओर्न केही पनि गर्नु पर्दैन। हामी सदैव आम पिपुलहरूको जीव ज्यान धन सुरक्षा, अपराध नियन्त्रण, घटित अपराधको प्रम्प्ट रियाक्ट गरी प्रम्प्ट चाहिने इन्भेस्टिगेसन वस्तुसङ्गत वस्तुनिष्ठ गर्न लागिरहेका छौँ। त्यस कारणले नडराइकन निर्धक्कता साथ आफ्ना समस्याहरू लिएर अपराध महाशाखा लगायत हाम्रा अरू प्रहरी कार्यालयमा आउन अनुरोध गर्दछु। त्यति मात्रै नभए पनि 100 नम्बरमा फोन गरेर पनि आफ्ना केही कुरा, समग्र कुरा, आफ्नो सोसाइटीमा भएका घटना, हुन सक्ने घटना रोकथाम नियन्त्रणका लागि पनि सुझाव दिनका लागि पनि म अनुरोध गर्न चाहन्छु।
हस्, यहाँको अमूल्य भनाइ र यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ल धन्यवाद, यहाँलाई पनि धन्यवाद र प्राइम टिभी समस्त तपाईँहरू सबैलाई धन्यवाद।
हस् त, एसएसपी दीपक थापासँगको यो कुराकानी सँगसँगै आजको लागि कार्यक्रमको समय सकिसकेको छ। यहाँलाई आज हामीले अपराध महाशाखामा आएर गरेको यो कार्यक्रम र यो विषयवस्तु कस्तो लाग्यो, यहाँहरूको सल्लाह सुझाव भन्ने दिन हामीलाई नभुल्नुहोला। हामी अर्को कार्यक्रममा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म प्रस्तोता सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।